प्रश्न र उम्मेदवारको प्रतिबद्धता कार्यक्रमका अध्यक्ष एवं अकाल आवाज साप्ताहिकका प्रधान सम्पादक मित्र प्रकाश डुम्रेज्यू, आजको यो महत्त्वपूर्ण कार्यक्रममा आफ्ना धारणाहरू राख्नको लागि, आम मतदाताहरूलाई आफ्ना कुरा भन्नको लागि उपस्थित हुनुभएका स्याङ्जा क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 2 का सम्पूर्ण उम्मेदवारज्यूहरू र आफ्नो उम्मेदवारी दिएर जनता समक्ष कस्ता बाचाहरू प्रस्तुत गर्नुहुन्छ भनेर उम्मेदवारका बाचा र प्रस्तुतिहरू सुन्नको लागि र आफ्ना मनमा लागेका कुराहरू, जिज्ञासाहरू राख्न उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू र सञ्चारकर्मी मित्रहरू, आज अकाल आवाज साप्ताहिकले जुन महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ, यो कार्यक्रम आयोजना गरेकोमा म सञ्चारकर्मीको तर्फबाट हार्दिक धन्यवाद एवं आभार टक्र्याउन चाहन्छु। उम्मेदवारहरूलाई उत्तरदायी बनाउनुपर्छ र उहाँहरूका बाचा धारणाहरू कस्ता छन् र के को आधारमा मतदान गर्ने भन्ने एउटा यो कार्यक्रमले मतदाताहरूलाई आफ्नो धारणा बनाउन मद्दत पुग्छ भन्ने पनि मैले विश्वास लिएको छु। म धेरै कुरा बोल्ने भन्दा पनि हामी समाचार सङ्कलन गर्न, रिपोर्टिङ गर्न जाँदाखेरि केही भोगेका र जनताहरूले आशा गरेका कुराहरू म यहाँ उम्मेदवार बन्नुभएका उम्मेदवारहरूप्रति राख्न चाहन्छु। हामीले जब चुनाव आउँछ उम्मेदवारी दर्ता गर्छौँ, धेरै ठुला ठुला आश्वासनहरू दिने गरेका छौँ। ती ठुला हामीले दिने गरेका ठुला आश्वासनहरूले अहिले जनतामा, गाउँ गाउँमा, बस्ती बस्तीमा धेरै नैराश्यता प्रदान गरेको छ। त्यसैले म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भन्दा, धेरै ठुला आश्वासन दिएर हामीले बोलेको कुरा नपत्याउने र गाउँ नै खाली हुने अवस्था सिर्जना हुनुभन्दा यहाँहरूले जति सक्नुहुन्छ त्यति बाचा गर्नुहुनेछ र गाउँ समाजलाई सद्भाव, एकता कायम गर्ने यहाँहरूले वातावरण निर्माण गर्नुपर्छ र त्यो अहिलेको आवश्यकता हो भन्ने कुरा म राख्न चाहन्छु। हामीले राजनीतिक दलमा विभक्त भएर हामीले आफ्नो उम्मेदवारलाई समर्थन गर्छौँ, उम्मेदवारले आफ्ना मतदाता कार्यकर्तालाई संरक्षण गर्छौँ। त्यहीँबाट डिबेट र विवाद सिर्जना हुन्छ। गाउँघरमा छिमेकमा एउटा पार्टीलाई मतदान गर्ने मतदाता छिमेकी अर्को पार्टीलाई मतदान गर्ने कार्यकर्ता र छिमेकीसँग त्रसित हुनुपर्ने वातावरण सिर्जना भएको छ। यो हाम्रो समाज र गाउँको लागि अत्यन्तै दुःखद पक्ष हो। त्यसैले यहाँहरूले आफ्नो उम्मेदवारी, आफ्नो राजनीति गर्दै गर्दा समाजलाई सहअस्तित्व र शान्ति कायम गर्न महत्त्वपूर्ण भूमिका निभाउनु हुन आग्रह गर्दै यहाँहरूका ठुला ठुला आश्वासनभन्दा तत्कालै रिजल्ट र परिणाम आउने आश्वासन बाचाहरू गर्नुभयो भने राजनीतिक दललाई पनि मतदाता आम जनताले विश्वास गर्न सक्नेछन् र यहाँहरूमाथि पनि प्रश्न उठ्ने छैन भन्दै म आफ्नो जिज्ञासा र धारणा यहीँ अन्त्य गर्न चाहन्छु र यहाँहरूलाई पुनः विजयको शुभकामना पनि दिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।